आजको यस कार्यक्रममा उपस्थित रहनुभएका कमलामाई नगरपालिका नगर कार्यपालिकाको कार्यालयको विभिन्न शाखा, उपशाखा, इकाइका प्रमुखज्यूहरू, 1 देखि 14 नम्बर वडाका वडा सचिवज्यूहरू, अन्य कर्मचारी साथीहरू, सहकर्मी साथीहरू, मित्रहरू, यहाँहरू सबैलाई आजको यस स्टाफ मिटिङमा मासिक कर्मचारी बैठकमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको मितिसम्म यहाँहरूले आफ्नो क्षेत्रमा आफ्नो शाखागत वा आफूलाई तोकिएको जिम्मेवारीको काम आजको मितिसम्म जे जति गर्नुभएको छ, यस नगरपालिकालाई जे योगदान पुर्याउनु भएको छ त्यसको लागि कमलामाई नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले काम गर्नुभएको छ, काम गर्छु भनेर मात्रै भएन, काम गर्ने वातावरण पनि दिनु पर्यो। अब कसैले आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ, कसैको स्किल कम हुन्छ, कसैको बढी हुन्छ। कार्यालयले पनि एउटा वातावरण बनाइदियो भने सबै कर्मचारीहरूले काम गर्नुहुन्छ। यो कर्मचारीको मात्रै कमजोरी हुँदैन, व्यवस्थापनको पनि कमजोरी हुन्छ। यहाँले जे जति काम गर्नुभएको छ त्यसको लागि म यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथसाथै आगामी दिनमा अझै जिम्मेवारीपूर्वक काम गर्नु भनेर यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुरु गरौँ ल। यता मैले ध्यान आकर्षण गरेँ, आकर्षित गरेँ, यो के होला भन्नु त कसैले? हजुर, 6 पनि हो, 9 पनि हो भन्नु, अरू त्यस्तै 6 होइन होला र यो 9 हो त, के होला त साँच्चैकै? आधी भाग जस्तो लाग्यो। अरू पछाडिकोलाई के लाग्यो? फाल्चा? ए ल हेर्नु, एउटै यो चाहिँ यो फिगर एउटै छ नि होइन, तर हाम्रो बुझाइ कति फरक छ होइन। सुस्मिताजीले भने एकदम सही हो, यो 6 पनि हो 9 पनि हो। जब कसरी हेर्ने, कुन एङ्गलबाट हेर्ने भन्ने कुरा मात्रै हो कि। एउटा एङ्गलबाट हेऱ्यो भने त्यो 6 देखिन्छ, एउटा एङ्गलबाट 9 देखिन्छ, कसैलाई चस्मा पनि लाग्ला वा अरू अरू कुरा पनि लाग्ला। यो दृश्य मैले तपाईँहरूलाई किन देखाएको भने त्यो हामीले जुन कुरालाई सत्य भनेर मानिराखेका हुन्छ नि, जुन हामीले चाहिँ यो कुरा सत्य हो भनेर मानिराखेको हुन्छ, त्यो पूर्ण सत्य नहुन सक्छ, त्यो 50% सत्य मात्रै हुनसक्छ। यो सत्य के हो? यो 6 पनि हो, 9 पनि हो। कसैलाई 6 लाग्ला, 9 लाग्ला। भनेको के हो भने हामीले चाहिँ जीवनमा जति घटनाहरू हुन्छ वा चाहिँ कार्यालयमा आउँछौँ, काम गर्छौँ, हाम्रो बुझाइ चाहिँ 100% सही हुन्छ भन्ने छैन। मेरो पनि बुझाइ 100% सही हुन्छ, त्यो साँचोको सत्यको एउटा पाटो मात्रै तपाईँ हामीले बुझिराखेको हुनसक्छ होइन। अब नेक्स्ट, ल अब यो के होला हेर्नु त, अगाडि पनि मैले यो के हो? यो चाहिँ सिपाही हो। सिपाहीले ऐनामा आफूलाई के देखिराखेको छ? राजा देखिरहेछ। यो भनेको हाम्रो माइन्डसेट हो। हाम्रो माइन्डसेटले हामीलाई कस्तो मानिराखेको छ, त्यो सबभन्दा माइन्डसेट is everything भन्छ होइन। हामीले कस्तो ठान्छ, काहीँ सिपाहीले आफूलाई राजा ठानिराखेको हुन्छ वा चाहिँ राजाले पनि आफूलाई कमजोर ठानिराखेको पनि हुनसक्छ, दुवै हुन्छ। हनुमानले चाहिँ आफ्नो शक्ति बुझ्न नसकेर झरझराएर चाहिँ शक्ति थाहा पायो भन्ने हुन्छ नि, त्यस्तो पनि हुनसक्छ होइन। वा हाम्रो चाहिँ के हुन्छ भने हामीले जीवनमा के गर्छौँ कि त मान्छेलाई अन्डर एस्टिमेट गर्छौँ कि ओभर एस्टिमेट गर्छौँ, त्यो सही आकलन गर्न जान्दैनौँ हामी मान्छे। मलाई तपाईँले कि त ओभर एस्टिमेट गर्नुहुन्छ कि त अन्डर एस्टिमेट। मैले सागरजीलाई कि त ओभर एस्टिमेट गर्छु कि अन्डर एस्टिमेट गर्छु। सागरजीले पनि सबै बिगार्यो, नगरपालिका सबै खत्तम पार्यो, यस्तो भन्ने पनि हुन्छ होइन। कसैले बुझिरहेको हुन्छ त्यस्तो, कसैले के बुझिरहेको हुन्छ, ए त्यो सागरजी त एकदम सोझो मान्छे हो, उसले के गर्छ, यस्तो दुवै छ नि त होइन। हाम्रो माइन्डसेटले हामीले कसरी चाहिँ त्यो पात्रलाई वा चाहिँ वातावरणलाई कसरी रिड गरिरहेछौँ भनेर त्यो चाहिँ हाम्रो चाहिँ माइन्डसेटले मूल्याङ्कन गर्ने कुरा हो। नेक्स्ट, तर वास्तविकता अर्कै हुनसक्छ। अब यो हेर्नु त स्याउ, त्यो बाहिरबाट कति चिल्लो लागेको छ, तर यो के छ? धेरै मान्छेहरू यस्तै हुन्छ। मान्छेहरू प्रायः हाम्रो समाजको सबैभन्दा कमजोर पक्ष के छ भने हामी पब्लिकली एकदम राम्रो कुरा गर्छौँ, एकदम भलाद्मी कुरा गर्छौँ, तर त्यो पछाडिबाट त्यो मान्छे के हुन्छ, पुरै विरूप हुन्छ। यो हाम्रो समाज अगाडि बढ्न नसकेको कारण नै हो यो। नेक्स्ट, अब यो के हेर्नु, यो के हो? मोबाइल होइन, एउटा चर्केको छ, एउटा चाहिँ क्लिन छ। र हाम्रो मेन्टालिटी यस्तै छ अझै नेपालीहरूको, हामी के ठान्छौँ, हामीलाई जति दुःख कसैलाई पनि छैन।
मैले जति काम कसैले गर्नु पर्दैन, म जति खटिनु पर्ने कसैले पनि छैन। संसारको सबैभन्दा दुखी मान्छे मै हो, अरू सबै सुखी। यही सोध्छ कि सोध्दैन? हामी यहाँ भएको प्रायः सबै मान्छेले सोच्ने के हो, मलाई जति दुःख कसैलाई छैन, घर परिवारमा मलाई जति समस्या कसैलाई छैन, अरू सबैलाई सुखी देख्छौँ। यो हाम्रो सामाजिक समस्या छ। नेक्स्ट। अब यो मैले त्यो वैशाख 20 गते आउँदा पनि तपाईँहरूलाई फिगर देखाएको थिएँ। अफिस कार्यालयमा दुई किसिमको कर्मचारी हुन्छ, एउटा थ्योरी एक्स, सकेसम्म कामबाट भाग्न चाहने, अनि एउटा कर्मचारी हुन्छ कामलाई इन्जोय गर्ने, दिएको जिम्मेवारी पुरा गर्ने कर्मचारी हुन्छ। थ्योरी एक्स र why, McGregor. Next. अब यो के होला हेर्नु त, तराजु। त्यता 8-10 जना मान्छे बसेको छ, तर त्यहाँ दुईजना, त्यो दुईजना मान्छे नै भारी भएको छ, किन होला? होइन, सरकारी सङ्गठनहरूमा के हुन्छ, सरकारी कर्मचारी धेरै हुन्छ, तर काम गर्ने मान्छे, काम गर्ने त्यो संस्थालाई धान्ने फुल मान्छे मात्रै हुन्छ, उसले त्यो सङ्गठनलाई अफिसलाई चलाइराखेको हुन्छ। साँच्चीकै काम गर्ने मान्छे, सरकारी कार्यालयको समस्या के छ, धेरैले काम गर्दैनन्, यहाँलाई दुःख नमान्नु होला, मैले रियालिटी भनेको। धेरै कर्मचारीहरू काम नगर्ने हुन्छ, दुई चारजना मात्रै काम गर्ने हुन्छ, तिनीहरूले नै अफिसलाई सञ्चालन गरिराखेको हुन्छ, त्यो संस्थालाई जोगाइराखेको हुन्छ। नेक्स्ट। अब देखाउनु त, यो के होला, यसलाई अङ्ग्रेजी भन्छ रिपल इफेक्ट, छाल इफेक्ट, होइन? रिपल इफेक्ट भनेको के हो, कुनै संस्था एकदम स्ट्याटस कोमा चाहिँ एकदमै जकडिएको छ, एकदमै कन्जर्भेटिभ छ, एकदमै गन्जागोल छ, एकदमै भद्रगोल छ, त्यहाँ सानो चेन्ज गरिदियो भने के हुन्छ, यसको चाहिँ एकदम तरङ्ग सिद्ध्यायो, अब सबै खतम पार्यो। अनि मलाई चाहिँ भर्खर भर्खर म आएको 10-12 दिन भएको थियो, मैले आफ्नो अनुभव भनेको। बिहान बिहान मलाई काठमाडौँबाट फोन आयो एकजना साथी, के हो सुमन, तिमीले त त्यो अफिस पुरै के अरे तहस नहस बनाइदियो अरे। मैले केही गरेको थिइनँ खासै, होइन, खासै त मैले केही पनि गरेको छैन, अहिलेसम्म मैले केही गरेको छैन। म कुनै पनि कर्मचारीलाई जानेर कसैलाई पनि म दुःख दिने पक्षमा छैन, म दिने मान्छे पनि होइन। तपाईँहरूलाई म सहयोग नै गर्छु, बिस्तारै तपाईँले त्यो रियलाइज गर्नुहुन्छ। म कसैलाई आग्रह पूर्वाग्रहले हेर्दै हेर्दिनँ, म दुईवटा कुरा मात्रै हेर्छु, काम गर्ने र नगर्ने, त्यति हो मेरो। अरू म केही हेर्दिनँ, कुनै पनि केही तपाईँको केही म लिङ्ग न लिङ्ग हेर्छु, न जात हेर्छु, न कुनै आबद्धता हेर्छु, केही पनि हेर्दिनँ, काम मात्रै हेर्छु। रिपल इफेक्ट भनेको यो हो। कुनै चाहिँ अब एकदम चाहिँ जकडिएको संस्थामा सानो चेन्ज गर्नुभयो भने त्यसले के हुन्छ, मान्छेले धेरै शङ्का उपशङ्काले हेर्छन्, धेरै नै शङ्का गर्छन्, अनेक किसिमको डरको, त्यो अनावश्यक डरको चाहिँ मनमा भावना आउँछ। यसलाई भन्छ रिपल इफेक्ट म्यानेजमेन्टमा। नेक्स्ट। अब यो के हेर्नु त, हाम्रो समाज र कार्यालय भनेको यस्तै हो। आलोचना गर्ने मान्छे धेरै हुन्छ, कति हुन्छ कति हेर्नु त त्यहाँ लाइन, त्यो मान्छे नराम्रो हो, फटा हो, काम गर्दैन, म मात्रै राम्रो हो भन्ने मान्छे कति हुन्छ, आलोचना गर्ने निन्दा गर्ने मान्छे कति हुन्छ कति। अनि मलाई दियो भने यसो गर्थेँ उसो गर्थेँ, मलाई जिम्मेवारी दिए म यसो गर्छु यसो उसो गर्छु, वा यो गर्न सकिन्छ ऊ गर्न सकिन्छ भनेर चिया पसलदेखि अफिसमा, कार्यालयमा, बाटोमा, सडकमा बोल्ने मान्छे कति हुन्छ। मलाई जिम्मेवारी दियो भने म त के के गरिदिएँ। अनि गर्ने बेलामा सरकारी कार्यालयमा हेर्नु, गर्ने बेलामा कोही अगाडि बढ्दैन, कसैले केही गर्नेवाला छैन, सबै आलोचना गर्ने, निन्दा गर्ने, गफ गर्ने। काम गर्ने बेलामा हाम्रो समाजमा पनि कार्यालयमा अफिस भनेको के हो, तपाईँ हामी त्यही समाजको मान्छे त हो। समाजको जुन विशेषता छ त्यो अफिसमा पनि त्यसको छाप परिराखेको हुन्छ, त्यसको प्रतिनिधित्व आइराखेको हुन्छ। गर्ने हामी कहाँ एकदमै कम हुन्छ, जिरो जस्तै हेर्नु त्यहाँ एउटा पनि देखाएको छैन। नेक्स्ट। अब अफिस भनेको के हो, अफिसमा विभिन्न स्वभावको मान्छेहरू हुन्छ। कोही एकदमै प्रतिभाशाली होला, कोही अलि अज्ञानी होला, कम नलेज भएको, कोही अलिक जोखिम मोल्ने कर्मचारी हुन्छ, कोही एकदम परिश्रमी हुन्छ, कोही अल्छी हुन्छ, सकेसम्म काम गर्नु नपरोस् भन्ने स्वभावको हुन्छ, कोही अलिक पोजिटिभ माइन्डको हुन्छ, कोही नेगेटिभ हुन्छ, कोही एकदम चिल्लो चिल्लो कुरा गर्ने, चिप्लो घस्ने मान्छे हुन्छ अफिसमा कर्मचारी स्वभाव, कोही अलि लोयल हुन्छ, हाकिमले जे भन्यो त्यो चाहिँ केही राइट हो रङ हो केही नबुझिकन केही मतलब नगरिकन गर्ने मान्छे पनि हुन्छ।
कोही एकदमै सोच्ने मान्छे हुन्छ, सानो कुरो भनिदियो भने पनि उसलाई धेरै तनाव हुन्छ, धेरै सोध्छ उसले, त्यस्तो ओभर थिङ्किङ गर्ने पनि हुन्छ। कोही कमजोर हुन्छ शारीरिक र मानसिक रूपमा, कोही अपाङ्गता भएको कर्मचारी पनि हुन्छ। हाम्रो अफिसमा छ कि छैन अपाङ्गता भएको कर्मचारी? कोही पनि हुनुहुन्न, एकजना पनि। अनि कोही के हुन्छ, प्यासनेट भनेको एकदम भावुक टाइपको मान्छे हुन्छ, आफैभित्र रमाइराख्ने किसिमको मान्छे पनि हुन्छ। कोही लजालु स्वभावको हुन्छ, बोल्न नसक्ने हुन्छ, होइन। यहाँ यी मिटिङमा पनि कतिलाई बोल्ने इच्छा थियो होला, तर त्यो चाहिँ साइनेसले गर्दा बोल्न नसक्ने त्यस्तो पनि हुन्छ। अब कोही के हुन्छ, एकदम चिन्तित भएर बसिराख्ने, जतिखेर पनि चिन्ता गर्ने, टेन्सनमा हुने, त्यस्तो पनि हुन्छ। भने सरकारी कार्यालय भनेको, सङ्गठन भनेको के हो? त्यहाँ सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ? मान्छे हुन्छ, ह्युमन रिसोर्स हुन्छ। त्यो ह्युमन रिसोर्स के हुन्छ? विभिन्न स्वभावको हुन्छ। यी हाम्रो यहाँ जतिजना बसेका कर्मचारीहरू छौँ, हाम्रो सबैको स्वभाव मिल्छ त? कसैको कोही हँसमुख होला, कोही चाहिँ इन्ट्रोभर्ट होला, कोही एक्सट्रोभर्ट होला, कोही सानो कुराले पनि रिसाउने होला। विभिन्न स्वभावको, विभिन्न समुदायबाट, विभिन्न ब्याकग्राउन्डबाट, विभिन्न फ्यामिलीबाट आएको हामी कर्मचारीहरू छौँ। त्यस्तो कर्मचारीहरूलाई म्यानेज गरेर अनि सङ्गठनले एउटा चाहिँ आउटपुट दिने, सङ्गठनलाई राम्रै चलाउने, ल जुन चाहिँ अफिसले लिएको, कार्यालयले लिएको चाहिँ गोल छ त्यसलाई पुरा गर्ने चाहन्छु नै विषय हो। Managing humans, managing men at work is the most difficult part भन्छ कि। अफिसमा काम गर्ने कर्मचारीहरूलाई व्यवस्थापन गर्नु, उनीहरूलाई काममा लाउनु भनेको सबैभन्दा गाह्रो काम हो। यो सजिलो काम होइन, सबैले गर्न सक्दैन, एकदमै गाह्रो काम हो। नेक्स्ट, अब यो के हो? यो एउटा फर्मेसन हो। यो चाहिँ लिडर हो, मानौँ न अफिसको लिडर हो। एउटा चाहिँ फुटबलमा वा क्रिकेटमा, फुटबलकै कुरा गरौँ धेरै हामीले फुटबलको बारेमा बढी जान्छौँ। फुटबलमा के हुन्छ? एउटा चाहिँ डिफेन्डर हुन्छ, मिडफिल्डर हुन्छ, साइडबाट खेल्ने हुन्छ, लास्टमा स्ट्राइकर हुन्छ, होइन? अनि के हुन्छ, त्यसरी सबै फर्मेसन जसको जे क्षमता छ, जेमा ऊ स्किल छ, त्यो रोल दिएपछि त्यो फुटबल टिमले के गर्छ? गोल हानेको हाने गर्छ, हो कि होइन? अफिस भनेको पनि त्यस्तै हो, टिम हो, टिम हो। यो भनेको के भने right man at right place, सही मान्छेलाई सही ठाउँमा जिम्मेवारी दिनुभयो भने अनि के हुन्छ, त्यो अफिस स्मुथली रन हुन्छ, त्यसले रिजल्ट दिन थाल्छ। अफिस भनेको नि एउटा के हो? गेम हो, टिम हो। सही मान्छेलाई सही ठाउँमा राखिदिनु भयो भने अनि के गर्छ त्यो अफिसले? सही तरिकाले काम गर्छ, रिजल्ट आउँछ। नेक्स्ट, त्यही भएर right man at right place हुनुपर्छ भनेर टिमवर्क। अफिस भनेको अर्को के हो? टिमवर्क हो। यो तिनटै के हो? टिमवर्क हो। यो दुइटाले बोके, यो मान्छेले तार्यो, त्यसपछि दुइटा यो उता मान्छे गयो बिचकोलाई तार्यो, अनि दुइटा गइसकेपछि यसलाई बोके तार्यो। यसरी हामीले आफूसँग काम गर्ने सहकर्मी साथीहरू, कर्मचारीहरू, शाखाका कर्मचारीहरूलाई टिममा लिएर काम गऱ्यो भने हामीलाई अप्ठ्यारो हुँदैन। तर सँगै बस्ने साथी एकअर्कासँग रिसारिस गऱ्यौँ, मनमा चाहिँ रिस राख्यौँ, यसलाई म देखाइदिन्छु, म यसलाई सहयोग गर्दिनँ, यसलाई असफल बनाउँछु भनेर भन्यो भने के हुन्छ? जसले त्यो सोचिरहन्छ उसलाई पनि अप्ठ्यारो पर्छ नि त। अर्को साथीलाई पनि अप्ठ्यारो पर्ला, उसलाई पनि अप्ठ्यारो पर्छ, दुवैलाई अप्ठ्यारो पर्छ। अफिस भनेको तपाईँ हामी सबैले टिमवर्कमा काम गर्नुपर्छ। नेक्स्ट, मान्छेको स्वभाव कस्तो हुन्छ म तपाईँलाई भन्छु, बेसिक स्वभाव मान्छेको कस्तो हुन्छ, यो अङ्ग्रेजीमा लेखेको छ मैले, यहाँ नेपालीले पनि नेपालीमा छ। मान्छेलाई धम्क्याएर वा अरू कुनै तरिकाले कुनै काम गर्न बाध्य पार्न सकिन्छ। कुनै मान्छेलाई तँलाई म यस्तो गर्छु, कारवाही गर्छु वा यस्तो अप्ठ्यारो पारिदिन्छु, तेरो जागिर खाइदिन्छु, त ज्यालादारी होस्, करार होस्, मैले भनेको मान्नै पर्छ भनेर कुनै मान्छेलाई के गर्न सकिन्छ? कुनै कर्मचारीलाई काममा लाउन सकिन्छ, उसले चाहेको काम गराउन सकिन्छ, वा उसलाई लोभ प्रलोभन देखाएर तँलाई म यस्तो पैसा दिन्छु, सुविधा दिन्छु भनेर पनि कुनै कुरा गर्न उसलाई बाध्य बनाउन सकिन्छ। तर उसको हृदयलाई किन्न सकिँदैन, उसको वफादारितालाई पनि किन्न सकिँदैन। कुनै पनि मान्छेको लोयल्टी भनेको नि त्यो एकदम निजी हुन्छ। तपाईँले भनेको मान्ला उसले डरले, त्रासले वा लोभले, तर मनबाट उसले तपाईँलाई रिस्पेक्ट गरिराखेको हुँदैन। ऊ तपाईँप्रति लोयल नहुन पनि सक्छ। लोयल हो मान्छेको वफादारिता लिनको लागि के गर्नुपर्छ? उसको मन जित्न सक्नुपर्छ। मन जित्न सक्नु भनेको के हो? उसको भावना बुझ्न सक्नु, उसलाई रिस्पेक्ट दिनुभयो, उसँग राम्रो व्यवहार गर्नुभयो, उसलाई सहयोग गर्नुभयो भने उसले के भन्छ, तपाईँलाई हृदयदेखि नै रिस्पेक्ट गर्छ, तपाईँले भनेको मान्छ, तपाईँको विरुद्ध उसले कुनै काम गर्दैन, हो कि होइन?
धाक धम्की दिएर त्रास दिएर आजकलको जमानामा कोही कसैको हुन्छ? हुँदैन। यो सङ्गठनमा पनि लागु हुन्छ। यहाँहरू सबै जति शाखा प्रमुखज्यूहरू हुन्छ उहाँहरूलाई मैले स्पेसल्ली यो सुनाएको। नेक्स्ट, यो के हो? यो कर्मचारीहरूको सङ्गठनमा पार्टिसिपेसन हो। अहिले हामी यसरी बसिरहेको छौँ नि, यसै गरी त बसिरहेको छौँ। यो चाहिँ कार्यालयमा के हुनु पर्यो? कर्मचारीहरूको सहभागिता हुनु पर्यो, अनि यहाँहरूको कुरा म्यानेजमेन्टले सुन्नु पर्यो, आफ्नो म्यानेजमेन्टले आफ्नो कुरा राख्नु पर्यो, सेयर गर्नु पर्यो। यसरी चाहिँ अफिस हामीले चलायौँ भने मात्रै त्यो अफिसले रिजल्ट दिन्छ। अफिसमा पार्टिसिपेसन एकदमै जरुरी छ। नेक्स्ट, अब यहाँ यो के हो? स्थानीय तह पनि एउटा राज्यको निकाय हो, कार्यालय हो। हाम्रो चाहिँ सरकारी सङ्गठनको कार्यालयहरू मोटामोटी के हुन्छ? हायरार्किकल हुन्छ, यस्तो पिरामिड शैलीमा हुन्छ। यो पनि पिरामिड छ कि छैन? सबभन्दा टपमा यहाँ कार्यालय प्रमुख छ, यहाँ महिला कार्यालय प्रमुख भएको मैले फिगर चाहिँ यहाँ चुज गरेँ। अनि त्यहाँबाट दुई ऊ माथि दुईवटा सबअर्डिनेट छ, त्यो माथि तिनवटा सबअर्डिनेट छ। यसै गरी विभिन्न हाम्रो यो कमलामाई नगरपालिका नगर कार्यपालिकाको कार्यालय पनि यस्तै हो कि होइन? यस्तै हो नि, पिरामिड हो। तर अब यसको ठिक उल्टो भयो भने के होला हेरौँ। कार्यालयमा भयो, यहाँ हाकिम तल छ, यो हाकिम लेखेको मैले, हाकिमभन्दा माथि बडा हाकिमहरू, त्योभन्दा माथि महाबडा हाकिमहरू भयो भने के हुन्छ? त्यो अफिस भद्रगोल हुन्छ हुँदैन? अब त्यहाँ कमान्ड एन्ड कन्ट्रोल कसले गर्ने, नियन्त्रण कसले गर्ने, कसले जिम्मा लिने? यो दुईवटा माथिको जुन मान्छेहरू छ यिनीहरू लायबल छैन, अकाउन्टेबल छैन। त्यो अमरेश कुमार सिंहले भन्दैन, सुन्नुभएको छैन नि? Authority without accountability, authority without accountability, उत्तरदायित्व बिनाको अधिकार प्रयोग गर्यो भने के हुन्छ? यस्तो उल्टो सङ्गठन भयो कि यिनीहरूले कतै जवाब दिनु पर्दैन, कतै केही गर्नु पर्दैन, फाइदा मात्रै लिने समूह हो। अनि हाकिम यहाँ निरीह भएर बसेपछि त्यो अफिस के भयो? अनि त्यो भद्रगोल हुँदैन त। उल्टो त्रिभुज भएपछि मैले सुरुमा पनि आउँदा बैठकमा भने अवस्था आउँछ। अब हुनुपर्ने कस्तो हो? यस्तो अफिस यस्तो हुनुपर्छ, यहाँ कार्यालय प्रमुख हुन्छ, अरू सबै कर्मचारी हुन्छ। एउटा कार्यालयमा 10वटा हाकिम छ भने कर्मचारीलाई पनि काम गर्न गाह्रो हुन्छ, कसको आदेश मान्ने कसको नमान्ने, हाकिमसँग पनि डर छ रिसाउला कि भनेर, अनि त्योभन्दा मुनिकोसँग पनि डर छ, अर्कोसँग पनि डर छ, अर्कोसँग कतिसँग डराउने, कसले भनेको मान्ने, कसले भनेको नमान्ने। अनि कर्मचारीले के गर्छ? काम गर्दैन, भागी भागी हिँड्छ। उसलाई तपाईँले धेरै स्ट्रेस दिनुभयो भने के गर्छ? उसले कामै गर्दैन। यस्तो हुन्छ। यस्तो भयो भने मात्रै सङ्गठन स्वस्थ हुन्छ, त्यसले राम्ररी काम गर्न सक्छ, रिजल्ट दिन सक्छ। नेक्स्ट, मैले बनाउन खोजेको यस्तै हो। अब हाम्रो नेपाली समाजको चरित्र कस्तो छ, कस्तो छ मोटामोटी मलाई लागेको, मैले फिल गरेको कुराहरू यहाँहरूलाई म सेयर गरिराखेको छु। योभन्दा अरू पनि हुनसक्छ, तर मलाई लागेको कुराहरू अहिलेसम्मको जीवनको अनुभवले मलाई लागेको कुराहरू यहाँहरूलाई म सेयर गरेँ। एउटा हाम्रो के छ, आत्मकेन्द्रित मनोविज्ञान छ, सेल्फ सेन्टर्ड साइकी। बिहानदेखि बेलुकासम्म तपाईँ हामी आफै सोचौँ, हामीले के सोचिरहेको छौँ, मैले चाहिँ मेरो राम्रो हुनसक्छ, मेरो परिवारको राम्रो कसरी हुनसक्छ। हामी यहाँ अफिसबाट जाँदा कतिलाई लाग्ला होइन, कति प्यारेन्ट्सहरूलाई जो चाहिँ कर्मचारी हुन्छ, बच्चालाई केही किनेर लगिदिन पाए हुन्थ्यो, केही खानेकुरा लगिदिन पाए हुन्थ्यो, यस्तो यस्तो सोच्दै सोच्दै हामी घर पुग्छौँ, हो कि होइन? भन्नाले कि हामी बिहानदेखि बेलुकासम्म के सोच्छौँ, आफ्नो र आफ्नो परिवारको कल्याणको बारेमा मात्रै सोचिरहेको। जेनरली मोस्ट 99% नेपाली समाजको, मैले पनि त्यही सोच्ने हो। सबैले के सोच्छौँ, आफू र आफ्नो परिवार, आफ्नो वरिपरिको मान्छे, आफ्नो प्रिय मान्छेको मात्रै कल्याण हामीले सोच्छौँ। त्यो बाहेक अरू केही सोच्छौँ? त्योभन्दा बाहिर पनि दुनियाँ छ, हामीभन्दा हजारौँ गुणा दुखी मान्छेहरू पनि यो संसारमा छ भन्ने कुरा हामीले बुझ्छौँ? बुझ्दै बुझ्दैनौँ। यो हाम्रो एउटा विषय। मैले यो नेगेटिभ कुराहरू मात्रै भने हाम्रो समाजको राम्रो पक्षहरू मात्रै छ, तर नेगेटिभ पक्षहरू के के छ म भन्दैछु। अर्को चाहिँ फ्युडलिजम, थालुवाद, सामन्तवाद। तपाईँ हामी सबैको नेचर कस्तो छ, हामीलाई ठुलो भन्नुपर्छ। अलिक कमजोर मान्छे देख्ने बित्तिकै त्यसलाई हामीले हेप्न थालिहाल्छौँ, हेप्छौँ, गाली गर्छौँ, हप्की धप्की गर्छौँ। यसो गर्दा हामीलाई के फिल हुन्छ, आफू बलियो, आफू धेरै स्ट्रङ भएको फिल हुन्छ। अरूलाई हेप्ने, आफूभन्दा कमजोरलाई, आफूभन्दा ठुलो छ भने त्यसलाई चोन चरणमा पर्छौँ हामी। अनि अलिकति यो कमजोर छ भने कतैबाट हामीलाई अलिकति भान भयो भने त्यसलाई हेप्न थालिहाल्छौँ। अफिसमा पनि त्यही गर्छौँ, सानो भन्दा सानो काम आफै नगर्ने, आफू मुनिको कर्मचारीलाई लाउने, त्यो काम आफै पनि गर्न सकिन्छ तर त्यो गर्दैनौँ हामी। हामीलाई त्यो गर्दाखेरि के फिल हुन्छ, हामी सानो हुन्छ भन्ने फिल हुन्छ। यो फ्युडलिजम छ नि, सामन्तवाद, यो कार्यालयमा पनि छ।
एकदमै हुन्छ। अरूलाई हेप्ने, अपमान गर्ने, थिचोमिचो गर्ने आफूभन्दा जुनियर कर्मचारीलाई विशेष गरी यो एकदमै हुन्छ। यो त्यतिकै अफिसमा त्यतिकै आइराखेको छैन, यो हाम्रो समाजमा यस्तो एकदमै व्याप्त कुरा छ। नेक्स्ट, अर्को हिपोक्रेसी, पाखण्ड भनेको के हो? बोल्छ एउटा कुरा अनि गर्छ ठ्याक्कै त्यसको उल्टो। यहाँ म एउटा कुरा बोलेर जान्छु, एकदम राम्रो राम्रो कुरा गरेर जान्छु, बाहिर निस्केपछि ठ्याक्कै त्यसको उल्टो गर्छु। यस्तो हाम्रो समाजमा छ कि छैन? द्वैत चरित्र एकदमै छ। बाहिरबाट एकदमै भलाद्मी, सुकिलो मुकिलो, चट्ट चिटिक्क, भित्रबाट एकदमै कुरूप मान्छे। यस्तो हाम्रो समाजमा कति छ, कति छ कि छैन? हिपोक्रेसी। नेक्स्ट, मैले कुनै गल्ती भयो भनेको भए यहाँहरूले कृपया मलाई सच्याइदिनु होला। अर्को चाहिँ तान्ने प्रवृत्ति, ईर्ष्या, यसलाई अङ्ग्रेजी भन्छ क्र्याब मेन्टालिटी। क्र्याब भनेको क्र्याब, यो सरी यो टी हुनुपर्ने क्र्याब हो है, क्र्याब मेन्टालिटी, क्र्याब लेखिएछ, क्र्याब गङ्गटे मानसिकता भनेको के हुन्छ? गङ्गटाको तपाईँलाई विशेषता थाहा छ? बाल्टिनमा 8-10वटा गङ्गटा राखिदिनु, अनि कुनै गङ्गटा त्यो बाल्टिनबाट नि त्यो माथितिर चढ्न थाल्यो भने अर्को गङ्गटाले उसलाई तानिहाल्छ, माथि चढ्नै दिँदैन। यसलाई भन्छ अङ्ग्रेजीमा क्र्याब मेन्टालिटी। यो टी हो, मिस्टेकले मैले टी लेखेको छु। हाम्रो समाजमा अरूले उन्नति प्रगति गर्यो भने, अब अरूले चाहिँ राम्ररी केही उसको छोराछोरी वा उसैले उसको परिवारले केही राम्रो गर्यो भने, प्रगति गर्यो भने मान्छे कति जल्ने बानी छ कि छैन? कसरी हुन्छ यसलाई चाहिँ अलिकति तल झारेर यसलाई चाहिँ यसको चाहिँ फुर्ती फार्ती कम गर्न पाए हुन्थ्यो भन्ने हामी सोच्छौँ। हामीलाई के हुन्छ, आफ्नो बारेमा केही चिन्ता छैन। आफ्नो परिवारले, आफ्नो श्रीमतीले, छोराछोरीले, बच्चा बच्चीले के गरिरहेको छ त्योसँग केही मतलब छैन। अरूको खालि दिनभरि अरूको रिस, अरूको ईर्ष्या, त्यसलाई देखाइदिन्छु, गरिदिन्छु, यो गर त्यो गर, आफ्नो परिवारले के गर्यो त्योसँग केही पनि मतलब छैन। फेरि यस्तो हुन्छ। कार्यालयको दुईवटा मुख्य पक्षहरू हुन्छ, के के हुन्छ? एउटा अस्ति मैले भने एउटा म्यानेजमेन्ट हुन्छ, एउटा के हुन्छ, लिडरसिप हुन्छ। दुईवटा हुन्छ। कार्यालयको मुख्य एस्पेक्ट भनेको दुईवटा हुन्छ। दुईवटा कुरामा सुधार गर्नुपर्छ। लिडर भनेको कार्यालय प्रमुख मात्रै होइन, मैले राजनीतिक नेतृत्वको कुरा गरेँ, मैले एडमिनिस्ट्रेटिभ लिडरसिपको कुरा गरेको। लिडर भनेको, लिडरसिप भनेको शाखा प्रमुख पनि हो। त्यो कार्यालय प्रमुख मात्रै होइन, शाखा प्रमुख पनि के हो, एउटा सङ्गठनको लिडर हो। अनि के हुन्छ, यो दुईवटा कुरामा सुधार भयो भने मात्र अफिस सुध्रिन्छ। एउटा म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो, लिडरसिपमा पनि सुधार हुनु पऱ्यो। नेक्स्ट, अब व्यवस्थापन भनेको के हो? यो ड्रकरले भनेको छ होइन, पिटर ड्रकर एउटा चाहिँ एडमिनिस्ट्रेसनको विद्वानले के भन्नुभयो म्यानेजमेन्टको, व्यवस्थापन भनेको कुनै पनि काम सही तरिकाले गर्नु व्यवस्थापन हो। इन राइट वे, कुनै पनि काम तपाईँलाई दिएको कुनै पनि काम सबभन्दा बेस्ट के हुनसक्छ, बेस्ट वे के हुनसक्छ, त्यसरी गर्नु भनेको के हो, व्यवस्थापन हो। नेतृत्व भनेको के हो, सही कामहरू मात्रै गर्नु हो। What are the right things, right things मात्रै गर्नु के हो, नेतृत्व हो। र कुनै दिएको कामलाई सकेसम्म प्रभावकारी तरिकामा, सकेसम्म उचित तरिकाले गर्नु के हो, व्यवस्थापन हो। यो दुईटा कुरा गरियो भने के हुन्छ, संस्था सुध्रिन्छ। हजुर भन्नु।
तर मलाई होइन एक दुईवटा त्यो चाहिँ टोटल त्यो म्यानेजमेन्टलाई मात्रै चाहिँ right things in right way भने पनि हो, भने पनि त्यो एउटा परिवार छ तिमीलाई होइन।
हजुर,
तर त्यसको नेतृत्व नभनिकन what is management भन्दाखेरि म्यानेजमेन्ट चाहिँ त्यो राइट थिङ्स चाहिँ इन राइट वेबाट गर्ने, राइट वेबाट गर्ने।
त्यसैको ब्रेकडाउन हो। जो चाहिँ म्यानेजमेन्ट भनेको right things in a right way गर्नु हो, त्यसलाई मैले चाहिँ यहाँ छुट्याएको तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। म्यानेजमेन्टको त सङ्गठनको दुईवटा एस्पेक्ट हुन्छ, एउटा व्यवस्थापन हुन्छ र त्यहाँ के हुन्छ, नेतृत्व हुन्छ। नेक्स्ट, अब फोर क्युज, यो फोर क्युज भनेको के हो सुनौँ। यो चारवटा कुरामा अफिसमा सुधार हुनुपर्छ। एउटा क्वालिटी सर्भिसेस, कार्यालयले दिने सेवा प्रवाह के हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ। गुणस्तर, गुण भनेको के, गुणस्तर क्वालिटी भनेको के हो, त्यो त्रुटि रहित सेवा हुनु पर्यो, एउटा स्तरको मापदण्डको हुनु पर्यो, रिलायबल हुनु पर्यो, अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के हुनु पर्यो, सेवाग्राही तपाईँले दिएको सेवामा सन्तुष्ट हुनु पर्यो। त्यो भनेको गुणस्तर सेवा। अर्को नगरपालिकाको हकमा हामीले गर्ने विकास निर्माणको कामहरू के हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, एकदमै राम्रो हुनु पर्यो, होइन? नेक्स्ट,
टाइम पनि आउँछ होला नि त, टाइम पनि आउँदैन क्वालिटी।
हेर्दै जानु न। अर्को क्वालिटी वर्क इन्भाइरोमेन्ट, कार्यालयमा एकदमै राम्रो काम गर्ने वातावरण, तपाईँहरू बस्ने कुर्सी टेबलहरू राम्रो हुनु पर्यो, सफा हुनु पर्यो, बसौँ बसौँ जस्तो लाग्नु पर्यो, तपाईँले चाहिएको आवश्यक कुराहरू अफिसले पुर्याउनु पर्यो, दिनु पर्यो, अनि कर्मचारीले काम गर्नु। यो मैले किताबहरूको थ्योरी भनेको छैन, मलाई के लाग्छ मैले त्यो भनिराखेको छु है। अर्को गुणस्तरीय कार्य संस्कृति हाम्रो जसरी एउटा चाहिँ समाजको परिवारको कल्चर हुन्छ नि, त्यस्तै सङ्गठनको पनि एउटा कल्चर डेभलप हुन्छ समयक्रममा। काम नगर्ने, काम गर्ने, अरूलाई आफ्नो सहकर्मीलाई रिस्पेक्ट गर्ने नगर्ने, यस्तो चाहिँ जुन अफिसको वातावरण छ त्यो अनुसार एउटा संस्कृति विकास हुन्छ, त्यसैले असर गर्छ। भद्रगोल संस्था छ भने त्यहाँ त्यस्तै किसिमको भद्रगोल संस्कृति हुन्छ। काम गर्न नखोज्ने, भाग्ने, काम गर्ने त्यहाँ अनुशासन छ, आचरण छ भने त्यही किसिमको जिम्मेवार कर्मचारीहरू छ। यो गुणस्तरीय कार्य संस्कृति, जिम्मेवार, अकाउन्टेबल, उत्तरदायी कार्य संस्कृति, यो चारवटा कुरामा सुधार भयो भने अफिसमा सुधार हुन्छ जस्तो लाग्छ मलाई। नेक्स्ट, अब मेरो चाहिँ के के विषयमा शून्य सहनशीलता छ, जिरो टलरेन्स छ यो कार्यालयमा रहँदाखेरि, त्यो म यहाँहरूलाई भन्न गइरहेको छु। कार्यालयमा हुने कुनै पनि किसिमको लैङ्गिक हिंसा र लैङ्गिक भेदभावप्रति मेरो जिरो टलरेन्स छ। मैले लैङ्गिक फोकल पर्सन पनि तोकिसकेको छु। कुनै कर्मचारीलाई, विशेष गरी महिला कर्मचारीलाई कार्यस्थलमा कुनै किसिमको ह्यारेसमेन्ट छ, कुनै पुरुष कर्मचारीले चाहिँ ह्यारेस गरिरहेछ वा कुनै किसिमले हुनसक्छ टोर्चर गरिरहेछ, त्यस्तो कुराहरूमा, त्यस्तो घटनामा चाहिँ वा चाहिँ लैङ्गिक भेदभाव, महिला कर्मचारी कि बसिराखेको छ, विभिन्न किसिमको छाडा कुराहरू गरिदिने, त्यस्तो जोकहरू गरिदिने, त्यस्तो कृपया नगर्नु होला। त्यसमा चाहिँ त्यस्तो कुराहरू आयो भने म त्यसमा कडा कारवाही गर्नेछु। कुनै किसिमको हिंसा हुन्छ भने त्योमा पुलिसलाई लेखेर पनि पठाउँछु। मेरो त्यसमा जिरो टलरेन्स छ। नेक्स्ट, किनभने मैले लैङ्गिक जेन्डर रिस्पोन्सिभ अफिस बनाउने भनिरहेको छु। अर्को वर्क अभोइडेन्स, काम नगर्ने, तपाईँलाई केही जिम्मा दिएको छ त्यसबाट भाग्ने जुन प्रवृत्ति छ नि, त्यसप्रति मेरो जिरो टलरेन्स छ। नेक्स्ट, सहकर्मी कनिष्ठ कर्मचारीहरूमाथि गरिने थिचोपिचो वा दुर्व्यवहार, मिसह्यान्डलिङ एन्ड मिसबिहेभियर। कुनै पनि आफ्नो छेउछाउको कर्मचारीसँग तपाईँले कुनै पनि कर्मचारीले चाहिँ नराम्रो व्यवहार गर्छ वा दुर्व्यवहार गर्छ तपाईँलाई भने, वा कुनै पनि किसिमले तपाईँलाई मानसिक यातना दिन्छ, त्यस्तो कुराहरू म स्वीकार्ने छैन। क्लियर? नेक्स्ट, र कार्यालयमा हुने कुनै पनि गैर पेसागत गतिविधि तथा के अरे नन प्रोफेसनल एक्टिभिटिज, तपाईँलाई अफिसले एउटा जिम्मा दिएको छ, काम दिएको छ, त्यो गर्नु। हाम्रो चाहिँ नेपालमा सबैभन्दा कमजोरी, यो राज्य चाहिँ असफल भइरहेछ भनेर भनिरहेको छ, त्यसको कारण के हो त? शिक्षकलाई पढाउन बाहेक सब कुरा आउँछ, डाक्टरलाई जाँच्न बाहेक अरू सबै कुरा आउँछ, इन्जिनियरलाई नापजाँच गर्न बाहेक अरू सब कुरा आउँछ, कर्मचारीलाई काम गर्न बाहेक अरू सबै जानेको छ, पुरै जानेको छ। देशको राजनीति कता गइरहेछ, के गइरहेछ, के के गर्नुपर्छ उसले सुझाव पनि दिन्छ। यस्तो कुराले विदेश पुग्दैन। यो गैर पेसागत क्रियाकलापले गर्दाखेरि हाम्रो के छ, सरकारी संस्थाहरू इफेक्टिभ छैन, काम गर्न सकिराखेको छैन। तपाईँलाई जे जिम्मा हो, तपाईँको जे काम हो, अफिसमा आएपछि त्यो गर्नु पर्यो। अफिस टाइम सिधेपछि तपाईँ आफ्नो निजी जीवनमा जे गर्नु, जता जानु, जसलाई भेट्नुहोस्, जे कुरा गर्नुहोस्, त्योसँग मलाई केही पनि चासो छैन। म जे भन्छु त्यही गर्छु, त्यो बाहेक दोस्रो मेरो कुनै रुल छैन। क्लियर हुनु होला। नेक्स्ट, कार्य समय वा कार्यालयभित्र मदिरा सेवन गरेर आउने वा कुनै सुर्तीजन्य पदार्थको सेवन त्यो गर्न पाइँदैन। त्यो मैले लेखेर पनि परिपत्र गरिसकेको छु, कृपया ध्यान दिनु होला। अझै पनि मलाई त्यो रिपोर्ट आउँछ कहिलेकाहीँ, कार्यालयमा फलानु फलानु कर्मचारी चाहिँ दिउँसै रक्सी खाएर आउनुहुन्छ भने त मैले गरेको छैन केही पनि, किनभने अहिले तुरुन्तै म भर्खर आएको छु, अब धेरै किन गर्ने भनेर मैले गरेको छैन। यस्तो गर्न पाइएन। नेक्स्ट, जताभावी फोहोर गर्ने, त्यो कार्यालयमा यता थुक्यो उता थुक्यो आदि इत्यादि गर्यो, केही खाएर त्यहीँ फालिदिने, आफ्नो टेबल कुर्सीहरू सफा गर्नु न, राख्नु न। तपाईँहरूलाई कार्यालय सहयोगी पनि दिएको छ, कसैले काम गर्न मानेन भने मलाई भनेर आउनु ल। अब यस्तो कागज यो डायरी यसरी फालिराखेको छ नि, यसलाई यसरी तपाईँले राखिदिनु त सक्नुहुन्छ नि त। त्यति त गर्नु, त्यति गर्नुभयो भने पनि सुधार हुन्छ। बटरफ्लाई इफेक्ट भन्छ नि, सानो सानो तपाईँले चेन्ज ल्याउनु भने त्यो सबै जम्मा गरेर के हुन्छ, ठुलो परिवर्तन देखिन्छ। यो छवटा कुराहरू नगर्नु होला। नेक्स्ट, अब तपाईँहरूसँग मेरो के अपेक्षा छ, अब धेरै छैन, तिन चारवटा होला अपेक्षाहरू मेरो के के छ, म तपाईँहरूलाई मोटामोटी भन्छु, अगाडि मैले भनिसकेँ। नेक्स्ट, एउटा व्यावसायिक हुनु पर्यो तपाईँहरू। नेक्स्ट, व्यावसायिक भनेको फेरि उ गर्ने, व्यापार गर्ने भनेको होइन नि, पेसागत हुनु पर्यो भनेको। समय पालन र अनुशासनमा रहिदिनु होला। नेक्स्ट, आचरण तपाईँहरूको सही हुनु पर्यो, राम्रो हुनु पर्यो कानुनी तोके अनुसार। नेक्स्ट, सकेसम्म नागरिकलाई हामी कार्यालयमा हामीलाई राज्यले तलब किन दिइरहेको छ भने जे जति दिइराखेको छ, हामी कुनै सम्पन्न देशको नागरिक, सम्पन्न देशको कर्मचारी होइन, जे जति दिइराखेको छ त्यो जनताको सेवा, नागरिकको सेवाको लागि हामीले त्यो चाहिँ पारिश्रमिक पाएको हो नि त। त्यो अफिसमा आउने जति चाहिँ सेवाग्राही छ, कर्मचारी के अरे नागरिकहरू छ, उनीहरूसँग राम्ररी बोलिदिनु पऱ्यो, राम्रो व्यवहार गर्नु पऱ्यो र जे काम छ चाँडोभन्दा सकेसम्म चाँडो गरिदिनु पऱ्यो। हुँदैन भने के कारणले हुँदैन सम्झाइदिनु पऱ्यो, वा कुनै कागज पुगेको छैन भने यो कागज पुगेको छैन, यो लिएर आउनुहोस् अनि तपाईँको काम हुन्छ भनेर क्लियर भनिदिनु पऱ्यो। मान्छेलाई झुलाइराख्नु भएन। नेक्स्ट, अर्को स्वच्छता हुनु पऱ्यो, शुद्धता हुनु पऱ्यो। यो भनेको मैले के हो त्यो तपाईँहरूले आफै बुझ्नु होला। अब नेक्स्ट, अर्को सङ्गठन भनेको, सरकारी सङ्गठन भनेको अघि नै मैले भने एउटा हाइरार्की पनि हो। त्यो हाइरार्कीलाई तपाईँले मानिदिनु पनि पऱ्यो। मैले एकदम ट्रेडिसनल पुरै अफिसमा राणा शासन हुनुपर्छ मैले भन्न खोजेको होइन, तर एउटा मिनिमम जुन हुन्छ नि त्यसलाई कृपया यहाँहरूले मानिदिनु पऱ्यो। नेक्स्ट, नागरिक सेवाग्राहीसँग सदैव शिष्ट र नम्र व्यवहार गरिदिनु पऱ्यो। कोही आक्रोशित भएर आयो भने पनि तपाईँ हामी कर्मचारीले रिसाइदिनु भएन, राम्ररी कुरा सम्झाउनु पऱ्यो, होइन? अब त्यो अफिसमा आउने सेवाग्राहीसँग हामी आफै झगडा गर्न थाल्यो भने के हो, गर्नै मिलेन। उनीहरूकै सेवाको लागि हामी अफिस आउँछौँ, बिहान हतार हतार खाना खाएर पुरै राम्रै खाना पनि नखाएर आउँछौँ, अनि त्यहाँ चाहिँ सेवाग्राहीसँग झगडा गर्न थाल्यो भने त के अर्थ भयो त? केही नै अर्थ भएन। यति छवटा कुरा हो। नेक्स्ट, अब दुई तिनवटा मात्रै। यो अगाडि फेरि मैले सम्झाउनलाई भनेको, मेरो यो अफिसमा जति दिन म बस्छु, यो अफिसमा मलाई सरकारले मन्त्रालयले खटाएर पठाएर म आएको, म त्यत्तिकै आएको होइन। जति दिन म बस्छु मेरो जे जिम्मेवारी हो त्यो म काम राम्ररी गर्छु। यहाँबाट म सरुवा भयो भने एक सेकेन्ड पनि बस्दिनँ, म गइहाल्छु। जति दिन बस्छु म मेरो जुन पदको जिम्मेवारी हो, काम हो, म त्यो राम्ररी गर्छु। अफिसमा यो म सङ्घको कर्मचारी हो, अफिसमा चाहिँ यो मभन्दा अगाडि पनि कतिवटा हात्तीमा आउनुभयो, म पछि पनि आउनु होला। हामी भनेको सधैँ हुँदैन। यो संस्था राम्रो भयो भने तपाईँहरूलाई नै फाइदा हुने हो नि त। यो कमलामाई नगरपालिका बिग्रियो भने पनि मलाई व्यक्तिगत रूपमा के घाटा भयो त? म यहाँको स्थानीय बासिन्दा त होइन नि। यो संस्था जति राम्रो भयो त्यसबाट यी स्थानीय तहमा कार्यरत जुन कर्मचारीहरू हुनुहुन्छ तपाईँहरूलाई नै फाइदा हुने हो। यो राम्रो भयो भने तपाईँहरूले सुविधा राम्रो पाउनुहुन्छ, तपाईँको तलब राम्रो होला, तपाईँले अफिसमा काम गर्दा दुःख नपाउनु होला, राम्ररी बस्न सक्नु होला, अफिसमा हुँदाखेरि सास फेर्न राम्ररी सक्नु होला नि। अनि त्यो भएन भने त के भयो? म त अब यहाँबाट सरुवा ल अर्को स्थानीय तहमा सरुवा भयो भने त म कार्यालय प्रमुख नै हुन्छु नि, कतै सरुवा भयो भने पनि एउटा शाखा प्रमुख त हुन्छु होला नि। मलाई के मेरो तलब पनि घट्दैन, मेरो पद पनि घट्ट हुँदैन, मलाई के टेन्सन छ? जतिन्जेल यहाँ मलाई जिम्मेवारी दिन्छ सरकारले, मन्त्रालयले, एकदम राम्ररी आफ्नो काम म एकदम राम्ररी गर्छु, तपाईँहरूलाई पनि म राम्ररी काम गर्नुहोस् भनेर यसो म तपाईँलाई सिकाएको सिकाइ गर्छु, झकझकाएको झकझकाइ गर्छु। नेक्स्ट, यो मैले यहाँ चाहिँ प्रोफेसनलिजम हुनु पर्यो, क्लिन अफिस हुनु पर्यो, नागरिक मैत्री कार्यालय हुनु पर्यो, आइसिटी बेस्ड अफिस हुनु पर्यो। यो मैले अगाडि तपाईँलाई 10वटा कुरा सबै दोहोऱ्याइराख्नु पनि परेन, यसो सम्झाउनु यो कुराहरू मेरो 10वटा मेरो बटम लाइन छ, यसैमा म काम गर्छु। अब व्यवहारमा समानता हुनु पर्यो। हामी सबै कर्मचारीहरूको भनेको के हो, म यहाँ तपाईँहरूलाई आफ्नो कुराहरू आफ्नो ओपिनियन भनिदिन्छु। यो यस कार्यालयमा कार्यरत कुनै पनि कर्मचारी मेरो लागि ठुलो वा सानो हुनुहुन्न। यहाँ जति पनि कर्मचारी यहाँ बसिराख्नु भएको छ, कोही मेरो लागि ठुलो पनि होइन, कोही सानो पनि होइन व्यवहारमा चाहिँ। अर्को, म कर्मचारीलाई कर्मचारी भनेर चिन्दछु, तपाईँलाई कर्मचारी भनेर मैले चिनिरहेको छु। अरू कुनै फलानु चाहिँ सागरजी, दिपेशजी वा अरू चाहिँ के भनेर म चिन्दिनँ। यो अफिसको कर्मचारी, अफिसमा आएपछि म कर्मचारी भनेर चिन्छु। र स्थायी होस्, करार वा ज्यालादारी होस्, सबै समान हो। अफिसमा काम गर्ने सबै के हो, वर्कर हो, यसरी बुझ्नु। त्यो ज्यालादारी होस्, स्थायी होस्, सबै कर्मचारी हो। यो नगरपालिकाले राखेसम्म, राखेको यहाँ कार्यरत रहेसम्म सबै कर्मचारी, त्यो स्थायी होस्, ज्यालादारी होस्, करारमा होस्, सबै समान हो। सबैले काम गर्नु। म सबैलाई सम्मान गर्छु, यहाँहरूले पनि सम्मान गर्नु होला भन्ने मेरो अपेक्षा छ, यसरी गरिदिनु होला। र अर्को नेक्स्ट फाइनल, काम सानो ठुलो हुँदैन। त्यो सरसफाइ कर्मीले गर्ने काम त्यो सानो होइन, ऊ चाहिँ एकदम हेस होइन, ऊ सबैभन्दा इम्पोर्टेन्ट काम हो। म यहाँ मर्निङ वाकमा कतिखेर जाँदाखेरि त्यो चाहिँ स्विपरहरूले जति राम्रो काम कसैले गर्दैन, पुरा त्यो चाहिँ उसबाट नालाबाट उसले फोहोर, त्यस्तो फोहोर तपाईँ हामीले निकाल्न सक्छ सक्दैन, त्यस्तो काम गरेर पसिनै पसिना भएर उसको काम कति दुःख होला। तपाईँ हामीलाई लाग्छ हामी जति दुःखी कोही छैनौँ। त्यो त तपाईँलाई बिहान बिहान त्यो सरसफाइ कर्मीले गरेको सरसफाइ हेर्नु होला, कति दुःखले उसले काम गरिराखेको हुन्छ। गर्मीमा फेरि पसिनै पसिना भएर पनि उसले नालाहरूको फोहोर निकालिराखेको हुन्छ। काम कुनै पनि सानो ठुलो हुँदैन। तपाईँहरू गर्ने।
कसैले यहाँ गरेको काम नगर प्रहरीदेखि लिएर कार्यालय सहयोगी वा ठुलो कर्मचारी कसैले त्यो काम गरेको, एउटा जिम्मेवारी पुरा गरेको, काम र श्रमलाई सम्मान गर्न सिकौँ, हो कि होइन? जसले जे काम गर्छ उसको कामलाई हामीले रिस्पेक्ट गरौँ। हरेक कर्मचारीलाई हामीले रिस्पेक्ट गरौँ। करार भनेर, ज्यालादारी भनेर, स्थायी भनेर, स्थायी कोही पनि होइन। मैले सुरुमै आएर के भनेको थिएँ, हाम्रो जीवन नि स्थायी छैन, भगवान्सँग गरेको करार हो कि होइन? एकछिनमा यहाँबाट हामी निक्लेपछि के हुन्छ हामीलाई थाहा छ? ईश्वर रिसायो भने हामी त्यतिखेर जीवनको करार समाप्त भइहाल्यो। अनि कोही स्थायी अस्थायी ज्यालादारी भन्ने केही कुरै आएन कि। काम राम्रो तपाईँहरू कसैले पनि आफूलाई त्यो इन्फिरियरिटी कम्प्लेक्स नराख्नुहोस्, म यस्तो हो उस्तो हो, म सशर्तको कर्मचारी हो, यस्तो केही नराख्नु। जसरी भए पनि जीवन चल्छ। हिजो यो जब गर्नुभन्दा अगाडि पनि तपाईँको जीवन चलेको थियो, यो जबै भएन भने तपाईँ कुनै तरिकाले त खान सकिहाल्नुहुन्छ नि। अनि के को टेन्सन, धेरै टेन्सन नलिनु कि। जतिन्जेल अफिसमा काम गर्नुहुन्छ सबै कर्मचारीले एकदम राम्ररी काम गर्ने, शिर ठाडो गरेर स्वाभिमानका साथ ढुक्कका साथ काम गर्नु। तपाईँहरू यहाँ भएको सबैलाई म आफूले गर्न सक्ने सम्पूर्ण सहयोग गर्न तयार छु। एकदम शिर ठाडो पारेर काम गर्नुहोस्, मेरो अनुरोध छ। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्न सक्ने हिम्मत राख्नुभयो भने मात्रै अफिसमा सुधार हुन्छ। त्यो चाहिँ भन्न सक्नु भएन, रुख चाहिँ बाङ्गो छ होइन, यो त सिधै हो हजुर भनिदिनु भने के हुन्छ, त्यहाँ केही पनि सुधार हुँदैन। एउटा चाहिँ कार्यालय प्रमुखले मात्रै सुधार गरेर सुधार हुन्छ हुँदैन नि त। हामी सबैले सुधार गर्न सहमत भयो, सबैले हामी सहयोग गऱ्यौँ भने मात्रै सुधार हुन्छ। र अफिस राम्रो भयो भने त्यसको फाइदा सबैलाई हुन्छ, एकजनालाई मात्रै हुँदैन, तपाईँलाई मात्रै हुँदैन, मलाई मात्रै हुँदैन, सबैलाई त्यसले अफिसमा काम गर्ने वातावरण राम्रो हुन्छ। अब यो अफिस यस्तो हुनु पर्यो, यस्तो टिमवर्क, सबैलाई सँगसँगै लिएर हिँड्न सक्यो भने मात्रै त्यो अफिस सफल हुन्छ, व्यवस्थापन सफल हुन्छ, शाखा प्रमुख सफल हुन्छ। कसैलाई काखा र कसैलाई पाखा, कसैलाई काखी च्याप्ने, कसैलाई चाहिँ हेर दृष्टिले हेर्ने भयो भने चाहिँ के हुन्छ, त्यहाँ कन्फ्लिक्ट सुरु भइहाल्छ। अनि त्यो संस्थामा सुधार हुन्छ कि हुन्छ दुर्वाजी? के लाग्छ? हुँदैन नि, होइन? यस्तो अफिस हुनु पर्यो। ल अब यसपछि मेरो एउटा मात्रै छ होला स्लाइड। यस्तो चाहिँ इन्लाइटेन हुनु पर्यो हामी, तपाईँ हामी राइट के हो रङ हो, दिमागमा जहिले पनि उज्यालो बलिराखेको हुनु पर्यो। दिमागमा अँध्यारो बोकेर हिँडिराखेका छौँ भने केही पनि हुँदैन। अनि हामी एउटा कर्मचारी मात्रै होइन, एउटा परिवारको सदस्य पनि हो, होइन? समाजले पनि हामी सबैलाई के गर्छ भने हामीलाई हेरिराखे, हामीलाई उदाहरणको रूपमा हेरिराखेको हुन्छ। फलानाको छोरा फलानाको छोरी यस्तो जब गरिरहेछ, काम गरिरहेछ, वा तपाईँकै बच्चा बच्चीहरूले पनि तपाईँलाई के भन्छ, मोडल मान्छ नि, उदाहरण मान्छ नि। तपाईँले गरेको हरेक कामलाई उसले जज गर्छ, तपाईँले कसरी काम गरिरहनु त्यसलाई चाहिँ उदाहरण मान्छ। अनि तपाईँले चाहिँ नराम्रो एक्जाम्पल, नराम्ररी काम गरिराख्नु भएको छ, बच्चाको अगाडि तपाईँले चाहिँ ड्रिङ्क गर्नुहुन्छ, चुरोट खानुहुन्छ वा अरू काम गर्नुहुन्छ भने त्यो बच्चाले के भन्छ त, ए मेरो बुवाले आमाले चाहिँ खान हुने, मैले चाहिँ खान नहुने, एकदम असर हुन्छ यो। तपाईँले जे गर्नुहुन्छ नि त्यो चाहिँ जे दिनुहुन्छ संसारमा त्यही रिटर्न भएर आउँछ। तपाईँलाई कसैलाई रिस्पेक्ट गर्नु भने उसले पनि तपाईँलाई रिस्पेक्ट गर्छ, मैले कसैलाई माया गरेँ भने उसले पनि मलाई माया गर्छ। तपाईँ कसैलाई अपमान गर्ने अनि उसँग सम्मान खोज्ने, यस्तो हुन्छ र? तपाईँ चाहिँ कुनै सानो कर्मचारीलाई अपमानित गर्ने अनि उसले चाहिँ मलाई नमस्कार गरेन भनेर दुःखी भएर हुन्छ? हुँदैन नि त, यस्तो हुन्छ। नेक्स्ट। ल अब यो चाहिँ स्वामी विवेकानन्दको नाम यहाँले सुन्नुभएको होला। नेक्स्ट। उहाँले के भन्नुभएको छ भने हाम्रो जीवन लिनको लागि होइन, दिनको लागि हो। हाम्रो जीवन भनेको तपाईँ हाम्रो मान्छे हो नि, हामी मान्छेभन्दा ठुलो के छ त? ऊ मान्छे किन ठुलो छ भने उसँग विवेक छ, उसले सोच्न सक्छ के सही हो के गलत हो, उसले जान्न सक्छ। मुखले एउटा बोल्ला उसले, तर उसको अन्तरात्मामा त हुन्छ नि यो मैले गलत गरिरहेको छु। अनि गलत गरेपछि के हुन्छ भने ओछ्यानमा सुत्न गए पनि उसलाई निद्रा लाग्दैन नि, बाहिर त उसले जितेर आउँछ तर मनसँग हारेको हुन्छ, उसलाई रातभरि निद्रा लाग्दैन, किनभने त्यो अन्तरात्माले त ढाँट्दैन नि त। बाहिर आग्रह पूर्वाग्रहले उसले एउटा गलत काम गरिरहेछ, तर मनले त ढाँट्दैन, उसको आत्माले त ढाँट्दैन। मान्छेको जीवन पाइन्छ त, हामी मरेर गएपछि अब के हुन्छ हुन्छ, फेरि त्यही अर्को जुनी पाउँछ पाउँदैन केही ग्यारेन्टी छ र? के हुन्छ हुन्छ कुन, किनभने मरेर गइसकेको कोही मान्छे फर्केर आएछ, आएकै छैन नि त, के हुन्छ हुन्छ थाहा नै छैन। अनि हाम्रो जीवन के हो, हामी खालि खोज्छौँ अरूबाट, समाजबाट, परिवारबाट, कार्यालयबाट, हामी खालि के गर्छौँ, खोज्छौँ, यो दिएन त्यो दिएन, यो पाइएन उसो पाइएन। तर हाम्रो जीवन त्यो होइन। हाम्रो जीवन के हो? परिवारलाई, समाजलाई, राष्ट्रलाई, अरू नागरिकलाई, अरू व्यक्तिहरूलाई दिनको लागि हाम्रो जन्म भएको हो, लिनको लागि होइन। लिन त जसले पनि सक्छ, जसले दिन सक्छ, जो आफू भोको बसेर पनि अरूलाई खुवाउन सक्छ, त्यही मान्छे महान हो। हो कि होइन? अरूको प्लेटको पनि खोसेर खाएपछि त्यस्तो जसले पनि गर्छ, होइन र? हाम्रो जीवन के हो रहेछ? लिनको लागि होइन, दिनको लागि हो। बुझ्नुभयो ध्रुवजी? सोसाइटीको विकास कसरी हुन्छ? जब त्यो समाजमा विभिन्न ठाउँको विभिन्न क्षेत्रको मान्छे, राम्रो राम्रो क्रिम मान्छेलाई तपाईँले यहाँ चाहिँ आउँदाखेरि आउने अवसर दिनुहुन्छ, वातावरण बनाइदिनुहुन्छ, उसलाई राम्रो काम गर्ने अवसर दिनुहुन्छ, अनि विकास हुन्छ। अमेरिकाको विकास कसरी भयो? राम्रो राम्रो जिनियस मान्छे सबैलाई भिजा दिएर उसले लगिहाल्छ, अनि पो विकास भएको। उसलाई सम्मान गर्छ, रिस्पेक्ट दिन्छ, वातावरण दिन्छ। हामी राम्रो मान्छेलाई बस्नै दिँदैनौँ, टिक्नै दिँदैनौँ, काम गर्नै दिँदैनौँ, अनि कहाँबाट हाम्रो समाज विकास हुन्छ, अनि कहाँबाट हाम्रो सरकारी कार्यालयको विकास हुन्छ, राम्रो हुन्छ, हुन्छ त? तर म धन्यवाद दिन कन्जुस छैन यहाँहरू सबैलाई। Thank you very much for your time and attention. हजुर, thank you very much.